नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विवादकाबीच नेपाली कांग्रेसको विशेष महाधिवेशनको तयारी तीव्र पारिएको छ। भोलिदेखि सुरु हुने महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा स्टेज बनाउने, ब्यानरले सजाउने लगायतका काम धमाधम भइरहेका छन्। विशेष महाधिवेशनको तयारीका लागि भ्रिकुटी मण्डपमा कांग्रेस कार्यकर्ताको बाक्लो उपस्थिति हुँदै गएको छ। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित विशेष महाधिवेशन आह्वान गरेका थिए। यद्यपि यस महाधिवेशनलाई संस्थापन पक्षले भने अवैध भन्दै आइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वबाट चुनाव लड्ने घोषणा गरेका छन्। आज रुकुम पश्चिममा आयोजित नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वबाट चुनाव लड्ने घोषणा गरेका हुन्। प्रचण्ड 2079 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। उनले रुकुम पश्चिमबाट गोपाल शर्मालाई जिताउन समेत आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिनमै भाँडिएको छ। पुस 14 गते रासोपा सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय बीच एकताका लागि 7 बुँदे सहमति भएको थियो। तर आज दुई पार्टीबीच एकता नगर्ने र आआफ्नै पार्टी चलाउने गरी अगाडि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता तोडिएपछि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेका छन्। कुलमानले आज नै पार्टीको सदस्यता लिएको र पार्टी अध्यक्ष भएको जानकारी दिए। पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायलाई पार्टीको संरक्षकमा राखिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएका छन्। आज आयोजित केन्द्रीय कमिटिको बैठकमा उनले निर्वाचनको वातावरण बनि नसकेको भए पनि निर्वाचन गर्नुपर्ने अवस्था रहेको भन्दै निर्वाचनमा केन्द्रित हुन निर्देशन गरेका हुन्। नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदन अनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेका छन्। नेपाली कांग्रेसले वरिष्ठ पत्रकार एवं पूर्व मन्त्री होमनाथ दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बिहान बसेको केन्द्रीय कार्य समितिको बैठकले दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको हो। उनको 84 वर्षको उमेरमा हिजो साँझ निधन भएको थियो। उनको निधनप्रति दुःख व्यक्त गर्दै कांग्रेसले 26, 27 र 28 पुसमा कांग्रेसको केन्द्रीय, प्रदेश, जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने पनि निर्णय गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै देश बच्ने हो कि होइन भन्ने निराशा पैदा भएको बताएका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा आज शुभकामना सन्देश जारी गर्दै उनले झन्डै 2 दशक अघि शान्ति र समृद्धिको सपना देखाएर सत्तामा पुगेका दलहरूले देशलाई सङ्कटमा धकेलेको समेत आरोप लगाएका छन्। कञ्चनपुरमा तोरीको खेती विस्तार हुँदै गएको छ। जिल्लामा करिब 300 हेक्टरमा तोरी खेती विस्तार भएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। ज्ञान केन्द्रका सूचना अधिकारी धर्म साउदले तोरी पक्रिने क्षेत्र निर्धारण गरेर किसानलाई 50% अनुदान र प्राविधिक सहयोग गरिएकाले पनि खेती विस्तारमा टेवा पुगेको बताएका छन्। र एउटा विदेशको खबर, रुसले युक्रेनमाथि सयौं ड्रोन र दर्जनौं क्षेपणास्त्र प्रहार गर्दै रातभर व्यापक आक्रमण गरेको छ। यसो क्रममा राजधानी किएभमा कम्तीमा 4 जनाको ज्यान गएको र 25 भन्दा बढी घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। करिब 4 वर्षदेखि जारी युद्धमा दोस्रो पटक मात्र रुसले शक्तिशाली नयाँ हाइपरसोनिक ब्यालिस्टिक मिसाइल ओरेसनिक प्रयोग गरेको हो, जसलाई पश्चिमी युक्रेन हुँदै किएभका नाटो सहयोगीहरूतर्फ स्पष्ट चेतावनीका रूपमा हेरिएको छ। यो आक्रमण युक्रेन र उसका सहयोगीहरूले अमेरिकी नेतृत्वमा सम्भावित शान्ति सम्झौतापछि देशको सुरक्षा कसरी सुनिश्चित गर्ने भन्ने विषयमा छलफल गरिरहेका बेला भएको हो। युरोपेली नेताहरूले यसलाई बढ्दो र अस्वीकार्य भन्दै कडा निन्दा गरेका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।